कोशी प्रदेश सरकारले आयोजना गरेको दुई दिने लगानी सम्मेलन सकिएको छ। 71वटा परियोजना सोकेसिङमा राखिएकोमा 46वटा परियोजनामा हस्ताक्षर भएको छ। सोकेसिङमा राखिएका परियोजनामध्ये 2/3 परियोजनामा सम्झौता भएका कारण लगानी सम्मेलन सफल भएको प्रदेश सरकारको दावी छ।
हाम्रो होस्टेमा नेपाल सरकारले हैँसे गरेको छ। अब हामी आज भएका 46वटा एमओको कार्यान्वयन भोलिबाट प्रारम्भ गर्ने गरी हामी काममा लाग्नुपर्नेछ। यसमा हाम्रो जुन जुन जिम्मेवारी जुन जुन क्षेत्रको छ, प्रदेश सभाको मान्यहरूको के छ, मन्त्रीज्यूहरूको के हुनेछ, राष्ट्र सेवक कर्मचारी साथीहरूको के हुनेछ, हाम्रा स्थानीय निजी क्षेत्रहरूको के हुनेछ, र यहाँ अहिले पनि हुनुहुन्छ कतिपय पालिकाहरूको प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू, तपाईँहरूको हाम्रो के हुनेछ हामी सबैले महसुस गरेर हामी अगाडि बढ्यौँ भने सबै कुरा सम्भव छ।
लगानीकर्ताहरूले यातायात, सडक, बिजुली, पानी, ढल निकास, सञ्चार लगायतका पूर्वाधार विकासमा लगानी सरकारले गर्ने हो भने आफूहरू लगानी गर्न तत्पर रहेको बताएका छन्। लगानीकर्ताहरूले साना, ठुला र मझौला उद्योगहरूलाई एउटै डालोमा नराखी छुट्टा छुट्टै किसिमले हेर्नुपर्ने बताएका छन्।
पर्यटनलाई प्राथमिकता दिनु एकदमै राइट टाइम हो र दिँदै जानुपर्छ। अर्को चाहिँ के छ भने संसारभरि अहिले ग्रिन इकोनोमीको एकदमै धेरै कुरो आएको छ र टुरिज्म एउटा यस्तो सेक्टर हो जसले चाहिँ प्योरली ग्रिन इकोनोमीलाई चाहिँ प्रमोट गर्छ। हामी नेपालमा हेऱ्यौँ भने नियरली 90-95% अफ हाम्रो लोकेसन चाहिँ नेचर बेस्ड नै देखिन्छ।
उनीहरूले प्रशासनिक झन्झट कम गर्ने हो भने र एकै ढोकाबाट दर्ता लगायतका विभिन्न अनुमति लिनुपर्ने काम सहज गरिदिने हो भने आफूहरू लगानी गर्न तयार रहेको बताएका छन्।
सरकार परिवर्तनसँग त्यो लगानीको विषय जोडिनु हुन्न। जुन टेक्निकल विषयहरू छन्, प्राविधिक विषयहरू छन्, सरकार परिवर्तन भए पनि सरकारी निकाय त परिवर्तन हुँदैन। अब मैले यो अहिलेको मुख्यमन्त्रीज्यूको कार्यकालमा कुनै एउटा एमओयु गरेर नै एग्रिमेन्ट गरेर गएँ। उहाँ गए पछाडि मैले 3 महिना पछाडि आएर खोज्नु पऱ्यो भने त्यो फाइल न अफिसमा रेकर्ड हुन्छ, फेरि अर्को मान्छेलाई समाएर सुरुदेखि त्यो गरेर हिँड्नु पर्छ। यसले गर्दा हामीले कुन चाहिँ लगानीकर्ता यहाँ भित्र्याउन सक्छौँ र हामी यहीँ नागरिक यहीँ भएर बोकेर हिँडेको त महिनौसम्म 5वटा मन्त्रालय डुलेर हिँड्नुपर्छ भने हामीलाई हप्ता 15 दिनभन्दा समय हुँदैन। हामी ठुलो जाँगर बोकेर आउँछौँ र हप्ता दिन 15 दिन यो मन्त्रालय र त्यो मन्त्रालयपछि गलेर फेरि फर्केर जाने हो।
लगानी सम्मेलनमा सम्भावनाका कुराहरू धेरै भए पनि के गर्ने र कसरी गर्ने र कसले गर्ने भन्ने विषयमा कुनै छलफल नै नभएको उनीहरूको गुनासो छ। सोकेसिङ गरिएका 71वटा परियोजनाको विषयमा पनि विस्तृत रूपमा छलफल नभएको भन्दै लगानीकर्ताहरूले लगानी सम्मेलनको सफलतामाथि नै प्रश्न उठाएका छन्।
यो कमिटमेन्टहरू जुन हामीले यहाँ देखा छ, जस्तो एफर्टहरू लगानीको बढोतरी गर्न लगाएको छ, त्यो हुन्छ भने हाम्रो पनि वाचा छ कि we are going to do it better.
प्रदेश सरकारले पहिलो पटक गरेको लगानी सम्मेलनले लगानीकर्ताहरूलाई उत्साह जगाए पनि आशातीत रूपमा लगानी सम्मेलन सफल नभएको लगानीकर्ताहरूको ठहर छ। यो लगानी सम्मेलनमा देखिएका कमी कमजोरी हटाएर सरकारले आगामी दिनमा सुधार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।